सूचनाको आधार खबर संसारको समाचार।
जनसङ्ख्या, प्रजनन स्वास्थ्य र अधिकारको विषयमा अनुसन्धान गर्दै आएको गैर सरकारी संस्था कृपाले नेपालमा विवाहित दम्पतिमा यौनजन्य हिंसा प्रशस्त भएको प्रतिवेदन सार्वजनिक गरेको छ। संस्थाले आज सन् 2006-07 मा गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै यौनजन्य हिंसाको चपेटामा कैयौं नवविवाहित दम्पतिहरू परेको बताउँदै त्यस्तो हिंसा घटाउन जीवन उपयोगी शिक्षा दिनुपर्ने, परम्परागत लैङ्गिक धारणामा सकारात्मक परिवर्तन ल्याउनुपर्ने सुझाव प्रस्तुत गरेको छ। साथै संस्थाले सम्बन्धित कानुनको उचित कार्यान्वयन र देशभर हुने गरेका त्यस्ता हिंसाको उचित अनुसन्धान गर्नुपर्ने आवश्यकता औँल्याएको छ। संस्थाले तनहुँको ब्राह्मण र क्षेत्री समुदाय तथा दाङको थारू समुदायका 387 घरमा अध्ययन गरेको थियो। अध्ययनले सहभागी विवाहित महिला मध्ये 48%ले आफू श्रीमानबाट यौनजन्य हिंसा भोगेको देखाएको छ। साथै यौन स्वास्थ्यबारे दम्पतिमा कम ज्ञान, परम्परागत लैङ्गिक भूमिका, बालविवाह हिंसाको मुख्य कारण भएको अध्ययनले देखाएको छ। कृष्णचन्द्र पौडेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।